भिडियो। आजको भिडियोमा चाहिँ लाइफ इन्सुरेन्सको बारेमा बुझौँ, यसको टाइप्स र कुन लाइफ इन्सुरेन्स चाहिँ कसले गर्दा बेटर हो भनेर। यदि तपाईलाई यो सबै कुराको जानकारी छ भए डाइरेक्टली हाम्रो भिडियोको त्यो पार्ट जसको पक्कै पनि जानकारी चाहिँ तपाईलाई छैन, जसको चाहिँ मैले टाइम स्ट्याम्प गरिदिएको छु, डाइरेक्टली त्यहाँबाट नै हेर्न सक्नुहुन्छ। हामीले रिसर्च गरेर नेपालकै फर्स्ट यस्तो लाइफ इन्सुरेन्स प्लान भेटेका छौँ जुन सायद तपाईलाई जानकारी चाहिँ छैन होला, तर जानकारी हुन चाहिँ एकदम जरुरी छ। सो इन्सुरेन्स भनेको हामीले आफ्नो लाइफलाई चाहिँ इन्स्योर्ड गर्नु हो, सो that भोलिको दिनमा हामीलाई केही पनि भइहाल्यो भने हाम्रो परिवारलाई चाहिँ फाइनेन्सियल आपद विपद नआइपरोस्। नेपालमा हामीसँग लाइफ इन्सुरेन्स गर्नको लागि धेरै नै अप्सन छन्। डिफ्रेन्ट लाइफ इन्सुरेन्स कम्पनीहरूले डिफ्रेन्ट प्रडक्ट्सहरू चाहिँ ल्याइरहेको छन् मार्केटमा, जसले गर्दा कुन लाइफ इन्सुरेन्स चाहिँ बेटर हो या कस्तो किसिमको लाइफ इन्सुरेन्स चाहिँ हामीले लिनुपर्छ भन्नेमा चाहिँ धेरै कन्फ्युजन भएको देखिन्छ। सो त्यसैले फर्स्टमा बुझौँ कि कस्तो कस्तो किसिमको चाहिँ लाइफ इन्सुरेन्स हुन्छ भनेर। नर्मली नेपालमा लाइफ इन्सुरेन्स गर्दा सबै जस्तो इन्सुरेन्स कम्पनीले डिफ्रेन्ट फिचर्समा अफर गर्ने डिफ्रेन्ट टाइपको लाइफ इन्सुरेन्स प्रडक्टलाई चाहिँ तिनवटा क्याटेगोरीमा बाँड्न सकिन्छ। First, endowment life insurance, second, endowment cum whole insurance, third चाहिँ टर्म लाइफ इन्सुरेन्स। अब वान बाई वान टाइपहरू बुझौँ अनि सँगै हेरौँ यो टाइपहरूमा चाहिँ के के डिफ्रेन्ट छ त भनेर। First, endowment life insurance. नेपालको इन्सुरेन्स कम्पनीमा अलिकति फेमस र बढी कुरा गरिने चाहिँ लाइफ इन्सुरेन्सको प्रडक्ट मध्येमा यो इन्डाउमेन्ट लाइफ इन्सुरेन्स हो। यही नै इन्सुरेन्स प्लानहरू चाहिँ लाइफ इन्सुरेन्स एजेन्ट्सहरूको पनि फेभरेट प्लान हुन्, वेयर they earn. त्यसैले पनि तपाईँले आफ्नो रिलेटिभ्स या चिन्ने मान्छेहरूकोबाट इन्सुरेन्स गर्नुभएको छ भने 95% चान्स चाहिँ तपाईँले यही इन्डाउमेन्ट इन्सुरेन्स नै गर्नुभएको हुन्छ। इन्डाउमेन्ट लाइफ इन्सुरेन्स चाहिँ पोलिसी टर्म अनुसार सर्टेन टाइमको लागि हुन्छ, जस्तै 5 इयर्स, 10 इयर्स, 20 इयर्स, जसमा तपाईँले तोकिएको टर्म अनुसार चाहिँ तोकिएको टाइमसम्म टाइमली प्रिमियम पेमेन्ट गर्नुपर्ने हुन्छ र इन्सुरेन्स कम्पनीले पनि त्यति नै टाइमसम्मको लागि चाहिँ तपाईँलाई कभरेज दिने गर्छ, जसमा डेथ बेनिफिटको साथसाथ मेच्योरिटी बेनिफिट पनि हुन्छ। अर्थात् यदि पोलिसी सुरु गरेदेखि पोलिसीको टर्मभित्र यदि होल्डरको डेथ भयो भने चाहिँ जति अमाउन्ट वा भनौँ सम अस्योर्ड र प्रिमियम अनुसारको सम अस्योर्डबाट प्राप्त बोनस पोलिसी होल्डरको बेनिफिसियरीले प्राप्त गर्छ र केही गरी पोलिसीको मेच्योरिटीसम्ममा यदि पोलिसी होल्डर चाहिँ जीवित नै रह्यो भने चाहिँ उसले चाहिँ सम अस्योर्ड र बोनस दुइटै प्राप्त गर्छ। यस्तो किसिमको प्लानलाई चाहिँ इन्डाउमेन्ट प्लान भनिन्छ। सो यसरी इन्सुरेन्स एजेन्टहरूले तपाईँलाई भन्छन् पनि कि तपाईँलाई केही भइहालेन भने तपाईँले जुन अमाउन्ट तिर्नु भएको छ त्यसमा बोनस जोडेर पछि यदि तपाईँ बाँची नै राख्नुभयो भने त्यो पनि त फिर्ता आइहाल्छ नि भनेर। सो यो चाहिँ इन्भेस्टमेन्ट र कभरेजलाई चाहिँ कम्बाइन गरेर हुने प्लान चाहिँ इन्डाउमेन्ट प्लान हो। सेकेन्ड भनेको चाहिँ endowment cum whole life insurance. यस्तो पोलिसीमा भने चाहिँ इन्डाउमेन्ट प्लानको सबै फिचर्सहरू इन्क्लुडेड हुन्छन्। एडिसनल्ली मेच्योरिटीसम्म यदि पोलिसी होल्डरको डेथ भएन भने पोलिसी होल्डर आफैले सम अस्योर्ड र बोनस अमाउन्ट प्राप्त गर्छन् र त्यस पश्चात नि बिना कुनै प्रिमियम तिरेर पोलिसी चाहिँ कन्टिन्यू भइरहेको छ र यदि केही गरी डेथ भइहाल्यो भने चाहिँ बेनिफिसियरीले पुनः सम अस्योर्ड चाहिँ प्राप्त गर्छन्। यो चाहिँ रह्यो तपाईँको endowment cum whole life insurance. Third plan भनेको term life insurance. Term insurance चाहिँ लाइफ इन्सुरेन्सको एउटा एकदमै इम्पोर्टेन्ट टाइप हो, तर यसको बारेमा अलिक कम नै कुरा हुने गर्छ। टर्म इन्सुरेन्स प्लानको कुरा गर्दा टर्म इन्सुरेन्सबाट डेथ बेनिफिट मात्र पाउन सकिन्छ, तर इन्डाउमेन्टमा जस्तो मेच्योरिटीमा पाउने बेनिफिट चाहिँ यसमा हुँदैन। अर्थात् यस्तो इन्सुरेन्स गर्दा पोलिसी टर्म अनुसार निश्चित टाइमभित्र पोलिसी होल्डरको डेथ भएमा मात्र नोमिनीले सम अस्योर्ड पाउने हुन्छ, एल्स केही पनि पाउँदैन। यो चाहिँ मानौ हामीले हाम्रो बाइकको या कारको इन्सुरेन्स गर्छौँ नि, जसमा चाहिँ if accident भइहाल्यो भने चाहिँ क्लेम गर्न पाइयो, एक्सिडेन्ट नै भएन भने चाहिँ हामीले इन्सुरेन्स कम्पनीलाई गएर मैले तिरेको प्रिमियम फिर्ता देऊ, मेरो एक्सिडेन्ट भएन भनेर त जाँदैनौँ नि, होइन? सो त्यस्तै किसिमको इन्सुरेन्स चाहिँ यो टर्म इन्सुरेन्स हो। अब यसलाई एउटा इक्जाम्पलबाट बुझौँ है त। मानौ अहिले राम 30 वर्षको छ र उसले 20 वर्षको लागि चाहिँ टर्म इन्सुरेन्स गरेर प्रिमियम तिरिरहेको छ भने अब यदि उसको डेथ 50 वर्षको हुँदासम्म भयो भने चाहिँ उसको नोमिनीले इन्सुरेन्स कम्पनीबाट रकम प्राप्त हुने भयो। तर यदि त्यो टाइम पिरियडमा उसको डेथ भएन भने चाहिँ इन्सुरेन्स कम्पनीबाट कुनै पनि अमाउन्ट रिटर्न आउँदैन। यही रिटर्न नआउने कारणले गर्दाखेरि हामी धेरै जस्तो मान्छेले चाहिँ टर्म इन्सुरेन्स गर्दैनौँ। इन्सुरेन्स गर्नुपर्ने बेसिकली कभरेजको लागि हो, तर हामी चाहिँ यसलाई इन्भेस्टमेन्टसँग ल्याएर जोडिदिन्छौँ। अनि त्यसपछि हामी के सोध्छौँ भने यदि हाम्रो डेथै भएन भने चाहिँ यत्रो प्रिमियम तिरेको त सबै जाने भयो, हामीले त केही फिर्ता पाउने भएन। अनि त्यही भएर चाहिँ इन्सुरेन्स एजेन्टहरूले सजेस्ट गरेको डिफ्रेन्ट इन्सुरेन्स प्रडक्टमा चाहिँ हाम्रो आँखा जान्छ, जुनमा चाहिँ रिटर्न पनि आउने, बोनस पनि आउने, यस्तो किसिमको चाहिँ पोलिसी चाहिँ हामीले प्रिफर गर्ने गर्छौँ। तर लाइफ त अनसर्टेन हो भनेर सबैलाई थाहा नै छ। त्यसैले हरेक मान्छेले चाहिँ फर्स्टमा यो एउटा टर्म लाइफ इन्सुरेन्स चाहिँ गर्नुपर्छ। टर्म इन्सुरेन्समा चाहिँ प्रिमियम अमाउन्ट चाहिँ कम्पेरिटिभली लो नै हुन्छ र यो लो प्रिमियम अमाउन्टमा पनि तपाईँले म्याक्सिमम हाई कभरेज चाहिँ पाउनुहुने खालको प्लान चाहिँ टर्म इन्सुरेन्समा हुन्छ। टर्म इन्सुरेन्सको कभरेज चाहिँ सेट अमाउन्टमा हुने गर्छ, जस्तै 5 वर्षको लागि, 10 वर्षको लागि, 20 वर्षको लागि, 30 वर्षको लागि भनेर चाहिँ टर्म इन्सुरेन्स लिन सक्नु।